वचनको शीर्षक छ कि प्रेम बिनाको मानिस कस्तो हुन्छ। प्रेम बिनाको मानिस कस्तो हुन्छ आजको शीर्षक है, सुन्नुहोस्। प्रेम बिनाको मानिस आज कस्तो हुँदो रहेछ त, आज हामी वचनबाट हेर्नेछौँ। प्रेम भएको मानिस नि तपाईँले छुट्टै महसुस गर्नुहुन्छ। हामी भन्छौँ नि कति प्रेमिलो हुनुहुन्छ, कति नम्रपन हुनुहुन्छ, हामीलाई गइराख्न मन लाग्छ, उहाँको बोली सुनाउ सुनाउ लाग्छ, जो मान्छे प्रेमिलो छ है। अनि हामी हेर्दै गर्दाखेरि साना साना बच्चाहरूले पनि प्रेमिलो मानिस र प्रेम भएको मानिस र प्रेम नभएको मानिसहरू छुट्याउन सक्छन्। जो तपाईँले प्रेम गर्नुहुन्छ, प्रेमिलो बोली उनीहरू माझ बोलिदिनुहुन्छ भने नि उनीहरू अब तपाईँहरूसँग आकर्षित हुन्छन्। के हुन्छ त, तपाईँसँग आउँछन्, घनिष्ठ हुन्छन्, गफ गर्न मन पराउँछन्, बोल्न मन पराउँछन्, बस्छन् होइन। तर प्रेम नभएको मानिस, रुखो मानिसहरूसँग उनीहरू सधैँ तर्किन खोज्छन् नि। हामी सबै तर्किन खोज्छौँ। त्यो त कति रुष्ट छ, त्योसँग त म जान्न, त्यसको घरमा जान्न, म त्यसको अगाडि पनि जान्न होइन। सधैँ कस्तो बोली बोली रुखो रुखो बोली बोलेको हो होइन भन्छ नि त होइन। त्यसै कारणले हेर्नुहोस् है, आज हामीसँग नि जे छ नि हामीलाई कुनै कुराको महत्त्व हुनुहुन्छ। कसले कुन मेरो महत्त्व नि, जब मेरो श्रीमानले मेरो महत्त्व त्यो बेला थाहा हुन्छ जुन बेला मलाई प्रेम गर्नुहुन्छ। मैले मेरो श्रीमानको महत्त्व त्यो बेला बुझ्नेछु जुन बेला मैले उहाँलाई प्रेम गर्दछु। प्रेम गर्ने मान्छेले त्यसको महत्त्व बुझेको हुन्छ कि है। हामीले घडी लाउँछौँ, मोबाइल फोन बोक्छौँ नि, त्यो भनेको नि हामीले जुन बेला यसको आवश्यकता पर्छ र त्यो आवश्यकता हाम्रो पुरा हुन्छ भने महत्त्व थाहा हुन्छ। कति बज्यो होला अहिलेसम्म काम गरिराखेको छ, घडी भयो भने ए यति बज्यो, त्यतिखेर महत्त्व भयो नि त। महत्त्व हुने कुरा हामीले प्रयोग गर्दछौँ, महत्त्व हुने कुरासँग हामी घनिष्ठतामा हामी रहँदछौँ, नजिकतामा हामी जान्छौँ भने अहिलेको समयमा हामीलाई सबैभन्दा चाहिएको, सबै कुराभन्दा पनि महत्त्वपूर्ण चिज भनेको नि प्रेम हो। हेर्नुहोस्, यदि कोही मान्छेसँग प्रेम छैन भने, कुनै परिवारमा प्रेम छैन भने नि त्यो प्रेम के अरे त्यो परिवार लथालिङ्ग भएको हुन्छ। पूर्व पश्चिम उत्तर दक्षिण कहाँ कहाँ पुग्नु हुन्छ थाहा छैन। त्यसै कारणले हेर्नुहोस् है, अब प्रेम बिनाको मानिस अब कस्तो हुन्छ? तपाईँ अब प्रेमिलो मान्छे बन्न चाहनुहुन्छ या प्रेम बिनाको मान्छे, तपाईँ प्रेमै नभएको मान्छे बन्न चाहनुहुन्छ? यो कुरा तपाईँले आज जाँच गर्नुहोस्, डिसाइड गर्नुहोस्, चुन्नुहोस् है। प्रभुलाई महिमा भएको होस् है। हामी चाहिँ वचनद्वारा पनि हेर्नेछौँ, वचनद्वारै जाने हो हामी चाहिँ है। वचनभन्दा बाहिर जाने हामी त को हो र? परमेश्वरले हामीलाई जे सिकाउनुहुन्छ, जे देखाउनुहुन्छ त्यही कुरा हामी सिकाउने हो। हेर्नुहोस् है, हाम्रो घरमा जे कुरा छ होइन, जे भोजन छ त्यही भोजन हामी पकाउने हो, परिवारको निम्ति टक्राउने हो। त्यसै गरेर हामी पनि जे बाइबलमा लेखेको छ, जे परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ, हामी पढ्दछौँ भने, हामी खाँदछौँ भने त्यही कुरा हामी मण्डलीलाई दिँदछौँ, विश्वासीलाई दिँदछौँ। यो कुरा हामीले दिनु पनि पर्दछ। यो दिँदै गर्दाखेरि आज तपाईँले साँच्चीकै भन्नुहोला, आज म वचन अनुसार चल्नेछु, आज प्रेमिलो मानिस म बनेर जानेछु भन्नुहोला। हामी प्रेमिलो मानिस बन्न जरुरी छ। अहिले मानिसहरू धेरै कुराको पछि लागेको छ, तर प्रेमको पछि लागेको छैन है। प्रेम पनि स्वार्थी प्रेम, निस्वार्थी प्रेममा मान्छेहरू जिरहेको छ। तर अहिले संसारमा हेर्दै गर्नुभयो भने नि तपाईँलाई गर्ने प्रेम सबै स्वार्थी प्रेम हुन्छ। देला होइन, आशामा, कुनै कुरामा हुन्छ नि भने त्यो स्वार्थी हो। हेर्नुहोस्, तपाईँले कुनै कुराको आशा राख्नु हुँदैन, कुनै कुराको लोभ नराखिकन तपाईँले प्रेम गर्नुहुन्छ, सेवा गर्नुहुन्छ भने त्यो चाहिँ निस्वार्थी हो। परमेश्वरले तपाईँ र मलाई गर्ने प्रेम नि निस्वार्थ प्रेम हो। उहाँले तपाईँ र ममा कुनै आशा राख्नु भएको छैन। संसारले तपाईँलाई एक्लो बनाउँदै गर्दा, उहाँले तपाईँ र मलाई नि घिरा गर्दै गर्दा, हेला गर्दै गर्दाखेरि अगाल्ने चाहिँ परमेश्वर हुनुहुन्छ के। हेर्नुहोस् है, तपाईँ र मलाई अगाल्नेको हुन्छ परमेश्वर हुनुहुन्छ। त्यसैले उहाँको प्रेम के छ? निस्वार्थ छ। उहाँले केही खोज्नु भएको छैन नि त, होइन? केही नलिकन रित्तो हात आउँदा पनि हो तपाईँलाई अगाल्नुहुन्छ, भएभरको थोक लिएर आउँदा पनि अगाल्नुहुन्छ भने त्यो के हो त?
निस्वार्थ प्रेम हो। तर अहिलेको प्रेमहरू के छ त? छोराले आमालाई प्रेम गरेको हुन्छ, केही पाउने आशाले गरेको हुन्छ। आमाले छोरालाई गर्छ, केही पाउने आशाले नै गर्छ क्या। हाम्रो मानिसको प्रेम चाहिँ कहीँ न कहीँ स्वार्थ लुकेकै हुन्छ कि केही दिन्छ कि केही पाउँछ कि भन्ने किसिमको हुन्छ भने परमेश्वरको प्रेम त्यस्तो हुँदैन। अनि त्यसै कारणले हामी तपाईँ र म परमेश्वरको मानिसहरू, परमेश्वरले खताइएका तपाईँ र म उहाँका जनहरू भएको हुनाले तपाईँ र मैले बाइबल अनुसार सिक्नुपर्ने हुन्छ। त्यसैले आज तपाईँ कुन व्यक्ति बन्ने भनेर तपाईँ डिसाइड गरेर घर फर्किनुहोला र त्यही व्यक्ति बन्नुहोला। बाइबलले सिकाएको हुन्छ, दुई थरीकै मानिसहरू हाम्रो निम्ति राखिदिनु भएको छ बाइबलमा। परमेश्वरले तपाईँ र मलाई दुवै थरी भनेको नि, प्रेम गर्ने पनि प्रेम नगर्ने मानिसहरू पनि तपाईँ र मेरो निम्ति दिनुभएको छ, त्यो वचन पनि दिनुभएको छ। अनि बाइबल मान्ने परमेश्वरको वचनलाई सुन्नेहरूमा यही स्वतन्त्रता दिनुभएको छ कि परमेश्वरले कहिले पनि फोर्स गर्नुहुन्न, जबरजस्ती गर्नुहुन्न, तपाईँको निम्ति वचनहरू राखिदिनुहुन्छ। मान्ने या नमान्ने, खाने या नखाने तपाईँको इच्छाको कुरा हो। त्यही भएर हेर्नुहोस् है, मैले सुरुमै पनि पहिलाचोटि बोल्दाखेरि प्रेमिलो मानिसको बेला होइन, प्रेमिलो हुनुपर्छ भन्ने वचन हामी बोलेका थियौँ भने आज प्रेम नहुने मान्छे, प्रेम भएको मान्छे कस्तो हुन्छ भन्ने कुरा हामीले योभन्दा अघिल्लो वचनहरूमा बोलेका थियौँ भने आज प्रेम नहुने मान्छे कस्तो हुन्छ भन्ने कुरा हामी देखाइरहेका छौँ। प्रेम नहुने मान्छे कस्तो हुन्छ है, तपाईँले आफूले आफूलाई जाँच गर्नुहोला। बस्दै गर्दा जाँच गर्नुहोस् आज वचन अनुसार। हामी जान्ने मान्छे होइन के, तैँले यस्तो गर्दैन यस्तो गर्दैनस् हामी कहिले पनि भन्दैनौँ, तर हामी चाहिँ वचन देखाउँछौँ, किनभने हाम्रो पनि न्याय हुनेछ। म पनि कस्तो मान्छे मलाई थाहा छैन, तर प्रभुको अगाडि म पनि जाँचिराख्नु पर्दछ। त्यसैले हामी बाइबल देखाउँदछौँ, बाइबलसँग हामी हाम्रो जीवनलाई हामी तुलना गर्दछौँ। हामी आज हेर्नेछौँ कि प्रेम नभएको मान्छे कस्तो हुँदो रहेछ भनेर हामी वचन अनुसार जानेछौँ। 1 कोरिन्थी 13:1-3 सम्मको वचन पढ्दै गर्दा हामीलाई यहाँ थाहा हुनेछ है त। सबैले निकाल्नुभयो भने हामी सँगै पढ्नेछौँ है त। पढ्न जान्नेले पढ्नेछौँ, पढ्न नजान्नेले सुन्नेछौँ है। यो कोरिन्थी हाम्रो पावलले लेख्नु भएको थियो, जुन चाहिँ साउल हुनुहुन्थ्यो, पछि चाहिँ परमेश्वरसँग भेट हुँदा, येशूसँग भेट भइसकेपछि उहाँ साउलबाट पावल हुने साउलबाट पावल बनाउने परमेश्वरले तपाईँलाई पनि परिवर्तन गर्न सक्नुहुन्छ, तर तपाईँको इच्छा हुनु पर्यो, परिवर्तन हुन्छु भन्नु पर्यो के। पहिला तपाईँ रुख हुनुहुन्थ्यो, तपाईँले प्रेम गर्न जान्नु भएको थिएन भने अब प्रेम गर्न तपाईँ सिक्नुहोस्। म यो भन्दछु है, सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। 1 कोरिन्थी 13:1 यसो लेखेको छ कि मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु। हेर्नुहोस् है, प्रेम नहुने मान्छे कस्तो हुँदो रहेछ। तपाईँले भन्नुहोला धन सम्पत्ति थुप्रो कमाउनु होला, संसारमा तपाईँसँग करोडौँ होला, तपाईँसँग राम्रो गाडी होला है, ठुलो घर होला, तपाईँसँग सम्पूर्ण थोकले तपाईँ भरिपूर्ण हुनुहुन्छ होला, तर पनि तपाईँसँग प्रेम छैन भने के हुन्छ? त्यो एउटा झ्याइ झ्याइ मात्रै रे क्या, घन्टामा जस्तो रे है, हल्ला मचाउने घन्टा जस्तो के, जसले चाहिँ मैले यति कमाएको छु, मसँग यस्तो छ भन्छ, त्यसले चाहिँ अरूलाई दिन जानेको हुँदैन। के हो त? मन्दिरहरूमा जाँदा घन्टाहरू होइन यसरी हल्लाउँदै के भनेपछि हामी पनि पहिला गरिरहेको मान्छे होइन, मन्दिरमा पुग्नुभन्दा अगाडि यति धेरै त्यो घन्टीहरू हुन्थ्यो, घन्टाहरू हुन्थ्यो यति ठुला ठुला, त्यो बजाउँदै जान्थ्यो। तर त्यो के अर्थले बजाउँथ्यो त थाहा छैन मलाई होइन। त्यो सायद यति ठुलो घन्टा बजाउँदै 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 त्यहाँसम्म पुग्यो भने मैले मानेको ईश्वरले कान सुन्नेछ, मलाई हेर्नेछ भन्ने आशा नि मान्छेको भरोसा है। त्यो घन्टाको फेरि कुनै महत्त्व छैन नि त, अर्थ छैन नि त। त्यो बजाउँछ सिद्धिन्छ क्या, कुनै काम छैन। न त त्यो बजाउँदै गर्दा खाना पुग्छ, न साट्न मिल्छ, न त्यसले अब पेट भोको छ भने त्यो बजाउँदाखेरि न हाम्रो पेट अघाउँछ, कुनै अस्तित्व छैन। तर पनि मान्छेहरूले त्यो घन्टा राखेको हुन्छ, बजाएकै हुन्छ, बजाएकै हुन्छ। कति मान्छेहरू चाहिँ भोको हुन्छ, कति मान्छे ढलिसकेको हुन्छ, हेर्नुहोस् है। अनि यहाँ पनि भन्नुहुन्छ कि तपाईँहरू जस्तो सुकै मिठो बोल्नु होला, जस्तो सुकै अचम्मको काम गर्नुहोला होइन, आश्चर्य कामहरू गर्नुहोला है, तर पनि तपाईँमा प्रेम छैन भने तपाईँ त्यही झ्याली जस्तै हो, त्यही घन्टा जस्तै हो, तपाईँको कुनै अर्थ छैन। बजाउँदाखेरि मात्रै त्यसको एकछिनको काम हो, त्यसपछि कुनै अर्थ छैन, अस्तित्व नै छैन। मान्छेले घर पुग्दै गर्दा त भुलेको पनि हुन्छ है, शक्ति नहुने मान्छेले त त्यही घन्टा बजाउन पनि गाह्रो हुन्छ। कति मान्छेहरू, कति विश्वासीहरू अहिले हामी यस्तै छौँ भन्न खोजेको है। यही झ्याली जस्तै, घन्टा जस्तै छौँ। बोल्न चाहिँ धेरै मिठो बोल्छौँ, मसँग यस्तो छ भन्छौँ, मसँग उस्तो छ भन्छौँ, घरमा हुन्छ पनि, तर हामी दिन जान्दैनौँ भने तपाईँ के हो त? प्रेम बिनाको मानिस कस्तो हुन्छ? प्रेम बिनाको मान्छे कस्तो हुँदो रहेछ? घन्टा जस्तै होइन, हल्ला मचाउने घन्टा र झ्याइ झ्याइ गर्ने झ्याली जस्तै हुँदो रहेछ। बजाउँदासम्मलाई त्यसले एकछिन आनन्द देला, क्याम देला, तर त्यसको कुनै महत्त्व छैन, कुनै अर्थ छैन। यदि त्यो झ्याली घन्टा राख्ने ठाउँमा होइन, झ्याली घन्टा आउने ठाउँमा अरू चिज भएको भए बरु चाहिँ मान्छेहरूलाई काम आउँथ्यो होला। त्यही भएर के त, एक नम्बरमा सुन्नुहोस् है, प्रेम बिनाको मान्छे कस्तो हुँदो रहेछ त? हल्ला मचाउने घन्टा र झ्याइ झ्याइ गर्ने झ्याली जस्तै हुँदो रहेछ। त्यो चाहिँ मैले भनेको होइन, यहाँ वचनले भनेको छ, पावलले भन्नुहुन्छ। पावलले नि थुप्रै यस्ता व्यक्तिहरूसँग भेट गर्नुभएको थियो के, थुप्रो मण्डलीमा जानुहुन्थ्यो, सिकाउनुहुन्थ्यो, थुप्रै मानिसहरूसँग, थुप्रै विश्वासीहरूसँग भलाकुसारी गर्नुहुन्थ्यो होइन, सिकाउनुहुन्थ्यो। सिकाउँदै गर्दाखेरि त्यहाँ बोल्ने चाहिँ धेरै हुन्थे, मिठो मिठो बोल्थ्यो। मण्डलीमा आउँदाखेरि राम्रो सलक्कै पारेर बोल्थ्यो, तर जब मण्डलीबाट बाहिर जान्थ्यो तर कुनै कुरा पनि त्यसले विश्वासको काम गर्दैन थियो, पुरा गर्दैन थियो। बोलेको कुरा पुरा नगर्नेलाई के भन्छ? अविश्वासी भन्छ। त्यसलाई कसैले पनि विश्वास गर्दैन। अर्को चोटिदेखि त्यो मान्छेलाई मैले भन्दैन, विश्वास गर्दैन भन्छ। त्यस्तै विश्वासीहरू देखेको कारणले गर्दा यस्ता मान्छेहरू हुन्छ नै भनेर, किन मान्छेको स्वभाव परिवर्तन हुन्छ। त्यही भएर हामी त्यस्तो व्यक्ति नबनौँ है। यो वचन सुनेर म यस्तै बन्छु, घन्टा जस्तो हुन्छु, झ्याली जस्तो हुन्छु भन्न थाल्नुभयो भने तपाईँ मूर्ख हो फेरि है। यस्तो नबन्नुहोस् भन्न खोजेको हो। सधैँ अरूलाई प्रेम देखाउनुहोस् के, प्रेमिलो बन्नुहोस्। बाइबलले त हर गति हर छिरसम्म येशू प्रभुले त तपाईँ र मलाई प्रेम बाँड्न सिकाएको छ, प्रेम बाँड्न सिकाएको छ भन्दै गर्दाखेरि मेरो श्रीमान सदा सधैँ प्रेम गर्न सिकाउनु भएको छ गुरुआमाले भन्दै अरूलाई हेर्न जानुहोस् भनेको होइन नि। बाटोमा हिँड्दै गर्दाखेरि नि कोही मान्छे बतुवा छ भने, भोकाएको छ भने, पानी तिर्खा लागेको छ भने एक कप पानी खाएर जानुहोस्, आउनुहोस्, तपाईँ त धेरै थाक्नु भएको रहेछ। त्यो प्रेम हो हेर्नुहोस् है। त्यो व्यक्तिप्रति भिज्दै भिज्दै हिँडेको छ भने तपाईँको घरमा छाता छ, कागज छ भने मेरो घरमा यो छ, लगेर ओर्नुहोस्। त्यो गुणले कहिल्यै भुल्दैन। फलानु ठाउँमा हिँड्दै गर्दाखेरि त मलाई नचिनेको व्यक्तिले पनि यस्तो दिनुभएको थियो नि त, त्यो व्यक्ति को होला होइन, के गरेर मलाई दिनुभएको होला, म त उहाँको कुनै आफन्त नि पर्दैन, उहाँको छिमेकी पनि पर्दैन, गाउँको मान्छे पनि पर्दैन, र पनि उहाँले मलाई यति धेरै प्रेम गर्नुभयो। म कम्ता भिजेको थिएँ, म भिज्ने थिएँ, तर उहाँले मलाई एउटा छाता दिनुभयो, एउटा प्लास्टिक ओढ्ने ओढाउ दिनुभयो। कति ठुलो हृदय भएको व्यक्ति हुनुहुँदो रहेछ। त्यो तपाईँको कुरा नि त्यसले आफ्नो ठाउँमा गएर बोलेको हुन्छ, तपाईँलाई चिनेको हुँदैन है। त्यो भनेको प्रेम देखाउनुहोस् भनेको। तपाईँ अब त्यो गर्दै गर्दाखेरि नि तपाईँले झ्याइ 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 गरेर तपाईँले झ्याली पिटेर आ यहाँ त घन्टा बजेको छ, मन्दिरमा जाँदा मात्रै झ्याली हुन्छ, ओहो यहाँ त मन्दिर रहेछ, घन्टा बजेको छ भन्न पर्दैन भनेको नि। मैले त फलानुलाई यसरी बाटोमा हिँड्दै गर्नेलाई मैले छाता दिएको थिएँ, आज त ठुलो काम गरेँ भन्नै पर्दैन। बाटोमा हिँड्दै गर्दा त्यसको ठाउँमा गएर तपाईँ अन्जानवश कुनै कारणले त्यो ठाउँमा पुग्नुभयो भने नि तपाईँको महत्त्व त्यो बेला बढेको हुन्छ के। तपाईँले मलाई चिन्नुहुन्न, म बाटोमा हिँड्दै गर्दा तपाईँले मलाई सहयोग गर्नुभएको थियो त भन्दाखेरि तपाईँलाई कति गौरव हुन्छ हेर्नुहोस् त होइन। तिनीहरूको ठाउँमा पुग्दा, त्यसको घरमा पुग्दाखेरि, मानिसहरूको माझमा त्यसले बताउँदै गर्दाखेरि हामीलाई गर्व लागोस् कि त्यो व्यक्ति बनोस् भन्नु हुन्छ है, त्यो बनोस् भन्ने परमेश्वरको इच्छा छ। त्यही भएर नुन र ज्योति बन भनेको के। नुनले सधैँ मान्छेलाई नुनिलो पार्ने गर्छ भनेर। नुन बिना हामीले एक छाक खाना खान पनि सक्दैनौँ, ज्योति बिना हामी रहन पनि सक्दैनौँ। त्यही भएर नुन र ज्योति, जब तपाईँ त्यस्तो व्यक्ति बन्नुहुन्छ, नुन र ज्योति बन्नुहुन्छ। तपाईँको काम, तपाईँले गर्नुभएको त्यो प्रेम, तपाईँले देखाउनु भएको त्यो दया नि कुनै ठाउँमा प्रचार भइराखेको हुन्छ। तपाईँले म यस्तो फलानु भनेर तपाईँले नि चर्को आवाजमा बोल्नै पर्दैन। त्यही भएर हेर्नुहोस् है, प्रेम बिनाको मान्छे के हुँदो रहेछ? घन्टा जस्तै हुँदो रहेछ, हल्ला मचाउने घन्टालाई झ्याइ झ्याइ गर्ने झ्याली जस्तै। भनेको म यस्तो छ, मैले दिन्छु गर्छु भन्छ, तर त्यसले पुरा गर्दैन। तर घन्टा नहुने होइन, त्यो शान्त प्रेम भएको मान्छेले के गर्छ त? नबोली नबोली धेरै सेवा गरेको हुन्छ। त्यो कार्य हामी गर्ने हो। हामी ख्रिस्टियनहरू, तपाईँले के मान्नुहुन्छ, तपाईँले कुन ईश्वरलाई पुज्नुहुन्छ र भनेर मानिसले सोधोस् के। तपाईँले गर्ने व्यवहारले, तपाईँले गर्नुभएको त्यो दयाले, त्यो प्रेमले गर्दा मानिसहरूले सोधोस्। यस्तो व्यक्ति तपाईँ बन्नुहोस्। तर हामीसँग भएको चिज पनि मध्येमा हामी कतिजना यस्ता छौँ कि कसैले ल मलाई दिनुहोस् त आवश्यक परेको छ भन्दा पनि दिन सक्दैनौँ। त्यो भनेको तपाईँ झ्याली हो, घन्टा हो। आजदेखि सोच्नुहोस्, आफूले आफूलाई नै हेर्नुहोस्, अब छुट्याउनुहोस्, तपाईँसँग प्रेम छ कि छैन। मसँग प्रेम छ भन्छ है, कतिजनाले प्रेममा फसेको छ तर ज्यान गुमाएको छ। त्यो बिना मरिहाल्छु, आकाशको तारा झारिदिन्छु भन्छ, घरमा ल्याइसक्यो भन्छ, के भन्छ, दाँतै झारिदिन्छ भन्छ नि। त्यस्तो प्रेम अहिले भइराखेको छ। त्यो त्यसरी देखाउनु पर्दैन कि प्रेम अरूलाई देखाउँदै ह्या गरेर अँगालो हालेर हिँड्दैमा त्यो प्रेम हुँदैन। हेर्नुहोस् ए, कतिपय अवस्थामा घरमा श्रीमान श्रीमतीको झगडा पर्दै गर्दाखेरि निलो दामहरू देखाउँदै गरेर लुकाउँदा गर्दा पनि मानिसहरूले के गर्छ, देखाउनको निम्ति मेरो श्रीमान र श्रीमती, मैले श्रीमतीलाई धेरै माया गर्छु भन्ने नाटक पारेको हुन्छ। त्यो नाटक मान्छेलाई चाहिएको छैन, त्यो नाटक परमेश्वरलाई चाहिएको छैन, त्यो देख्ने चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँले गर्ने केयरद्वारा थाहा हुन्छ नि प्रेम गर्छ कि गर्दैन भन्ने कुरो त। मैले हाम्रो भेनामा तारकोलाको भेनाको कुरा गरेको थिएँ नि त, उहाँले नि जब जम्मै खाना बस्छ भने ला बुढीमा पानी भन्दै ल्याइदिनुहुन्छ क्या, त्यो प्रेम हो। मैले भने नि उहाँले त धेरै सबैले भन्दा धेरै त श्रीमतीलाई प्रेम वास्ता गर्नु, त्यो वास्ता हो नि त, त्यो फिक्री हो नि त, त्योमा त थाहा हुन्छ नि प्रेम। प्रेम भनेको अँगालो हाल्दैमा, माया गर्दैमा, चुप्प गर्दैमा त हुँदैन त, त्यो प्रेम हुँदैन के। प्रेम भनेको वास्तविक हामीलाई के कुरामा खाँचो छ, बिरामी हुँदै गर्दाखेरि के गर्नु पर्यो, तातो पानी ल्याइदिनु पर्यो होइन, सक्दैन भने काम गरिदिनु सघाउनु पर्यो। अनि मान्छेलाई थाहा हुन्छ नि वा कति केयर गरेको, वास्ता गरेको। अनि त्यो कुराद्वारा हामी जान्न सक्छौँ श्रीमानले श्रीमतीलाई माया गर्छ, श्रीमतीले श्रीमानलाई आदर गर्छ भन्ने कुरा थाहा हुन्छ, बताउनै पर्दैन, झ्याली पिट्नै पर्दैन है। त्यसैले येशू प्रभुले हामीलाई झ्याली पिट्न होइन, प्रेम देखाउन ल्याउनु भएको। त्यो प्रेम भनेको नि एकदमै शान्त तरिकाले क्या साइलेन्ट मनमा गर्नुपर्छ भन्छ नि। हामी कतिखेर गरेको हुन्छ, हामीले काम गरेको हुन्छ, त्यो गरेको कामहरू चाहिँ हाम्रो सकारात्मक कामहरू चाहिँ अर्कोले प्रचार गरिदिइरहेको हुन्छ। अरूले प्रचार गरिदिइरहेको बेलामा बल्ल तपाईँ ज्योति बन्ने हो। मैले मेरो श्रीमतीलाई प्रेम गर्छु, मेरो श्रीमानलाई प्रेम गर्छु भन्नु त के हो, एउटा ढोगी हो, यही घन्टा जस्तै हो, झ्याली जस्तै हो है। अरूले हेरेर फलानुको श्रीमान श्रीमती कति मिलेको है, बाहिर नाटक पार्ने किसिमले होइन नि त, त्यो नाटक एक दिन के हुन्छ, पर्दाफास हुन्छ, देखिन्छ बाहिर झगडा गरेको। मेकअपले पनि लुकाउनु पर्छ, कति मानिसहरूले श्रीमानले पिटेको कुटाइ खाएको कुरा होइन लुकाउनु पर्छ। अनि संसारले पनि भन्छ बरु चाहिँ एक थप्पड लगाएको चाहिँ बिर्सिन्छ अरे के, थप्पड लगाएको बिर्सिन्छ, तर बोलेका कुरा चाहिँ यो मुटुमा घाउ बनेको, चोट परेको कहिल्यै बिर्सिँदैन भन्छ। त्यस्तो चोट चाहिँ हामी नदिउँ, वचन बुझेकोले सकभर हामी घाउमा मलम पत्ती लाउने कोसिस गरौँ, एक अर्काको वास्ता फिक्री गरौँ, एक अर्कालाई के के कुरा उसको मनमा खेलिरहेको छ सुनौ, बुझौँ, अनि हामी के गरौँ त त्यही ठाउँमा हामीले समाधान, समस्याको समाधान पनि गरौँ है भन्ने हो। हेर्नुहोस्, वचनद्वारा आज बुझ्नुहोस्, आज तपाईँ वचनद्वारा तपाईँ एकदमै डिसाइड लिएर जानुहोस् कि म यो व्यक्ति बन्ने छु भनेर। मान्छेको अगाडि मात्रै नम्र बन्न भन्नुहोस् कि, मान्छेको अगाडि मात्रै म प्रेमिलो छु नभन्नुहोस्। बाहिर जस्तो हुन्छ भित्रै पनि त्यस्तै हुनुहोस्, किनभने हाम्रो जिउँदो परमेश्वरले तपाईँलाई जहाँ गए नि देख्नुहुन्छ होइन। बरु चाहिँ मान्छेको अगाडि रुखो बन्नुहोस्, केही हुँदाखेरि गर्दा गर्दाखेरि ल्याउनुहोस् पानी भन्दै दिनुहोस् त खाना खाने बेलामा है। त्यो भनेको केयर हो नि त, त्यो भनेको प्रेम हो नि त। श्रीमान एकातिर छ, श्रीमती एकातिर छ, परिवार एकातिर छ, खानेको टुङ्गो छैन, कति बेला कुन परिवार आएर खाएको छ, त्यो प्रेम होइन नि त, त्यो एकता होइन नि त।
यदि तपाईँ वचन बुझेको मान्छे हो भने तपाईँले दुःख सुख सेयर गर्नुहुन्छ। संसारले पनि भन्छ के, राम्रो परिवार, असल परिवारमा भोलिको कामको बातफात भनेको नि बेलुकी नै हुन्छ अरे के। परिवारहरू घिरिम्म बसेको हुन्छ, एक्लै आज दिनभरि के काम गर्यो, कहाँ कहाँ गयो थाहा हुन्छ नि त, त्यहाँ गफ हुन्छ नि त। अनि एउटाले एउटाको सेयर गर्छ, एउटाको सेयर गर्छ, अनि मलाई यस्तो भएको हुन्छ भन्छ, महसुस हुन्छ, अनि समस्याको समाधान हुन्छ। त्यही हामी आफ्नो आफ्नो ठाउँमा जाने, कहाँ कहाँ जाने गऱ्यो भने है त्यो समाधान हुँदैन, त्यो प्रेम होइन, प्रेम होइन। जब परिवारमा शान्ति हुन्छ नि, त्यो भित्र तपाईँको यो मनमा, यो हृदयमा शान्त छ भने त्यो अनुहारले झल्काउँछ के। जब तपाईँको हृदयमा शान्ति छैन, यहाँ समस्या छ भने जति नै गर्नुहोस् यो अनुहारमा निराशा आएको हुन्छ। यो अनुहारबाट तपाईँलाई थाहा हुन्छ। त्यसै गरेर तपाईँको परिवारमा एकता छ कि छैन भन्ने कुरा नि परिवारबाट थाहा हुने के, त्यहाँ घर परिवारबाट थाहा हुन्छ है। त्यही भएर जहिले पनि हामी राम्रो मेसेज दिने व्यक्ति बन्नुपर्छ। असल उदाहरणीय व्यक्ति बन्नको निम्ति हाम्रो परिवारमा हामीले राम्रो काम गर्नुपर्छ। जुन चाहिँ हामी मुखले भन्नु पर्दैन कि मैले त मेरो परिवारलाई प्रेम गर्छु, माया गर्छु, वास्ता फिक्री गर्छु भन्नु पर्दैन। हामीलाई अरूले नै भनिदिएको हुन्छ, छिमेकीले नि फलानुले कति केयर गरेको हुन्छ है भनेको हुन्छ। मैले अस्ति नै जुम सङ्गतिमा हामीले सुन्दै गर्दाखेरि एकजनाको गवाई मैले सुनेको थिएँ, पवित्रा गुरुङ होइन, उहाँ हाम्रो आमा मण्डलीमा जोड्नुहुन्छ। अनि उहाँले गवाई भन्दै गर्दाखेरि उहाँले भन्नुभएको थियो कि मैले यस्तो असल परिवार पाएको छु, यस्तो राम्रो सासू ससुरा पाएको छु, सबै परिवार पाएको छु कि उहाँले चाहिँ मलाई आमा बुवाले चाहिँ केयर गर्नुहुन्छ। क्यान्सरसँग लड्दै गर्दा पनि मलाई उहाँले वचनमा उत्साह दिनुहुन्छ अनि शरीरमा पनि त्यसरी नै हेरचाह गर्नुहुन्छ। त्यो कुरा चाहिँ अरूले भनिदियोस् के हाम्रो परिवारको। अब मैले मेरो श्रीमानलाई आदर गर्छु, माया गर्छु भन्ने उहाँले भन्नु पऱ्यो नि। मैले भनेँ भने त म त घन्टा जस्तै हो, झ्याइ झ्याइ गर्ने झ्याली जस्तै हो। मैले भन्दै गर्दा त गर्छस् तँलाई अहिले आउला लात्तिरकालास् तँलाई, यहाँ आउलास् तेरो कोठामा त छिर, तैँले मलाई अघि उहाँ कसरी भनेको थिइस्, अरू मान्छेको अगाडि नाक राख्नलाई इज्जत बचाउनलाई भनेको थिइस्, तँलाई आउलास्। त्यहाँ गएर त त्यहाँ भरे त त्यहाँ झगडा परिहाल्छ नि त होइन। यो कुरा चाहिँ हामीले बताउनु पर्दैन कि घन्टी र झ्याली बन्नु हामी जरुरी छैन, किन अरूले हाम्रो प्रशंसा अरूले गरिदिइरहेको हुन्छ होइन। यही कुराद्वारा धेरै एकदमै उत्साह लाग्यो क्या मलाई होइन। त्यस्तो व्यक्ति हामी बन्न जरुरी छ। के कारणले त्यो प्रेम बुझेको मान्छेले त्यो गर्न सक्दछ कि मलाई जस्तै। अनि संसारको एउटा भिडियो पनि आएको थियो कि जुन भिडियो हेर्दै गर्दाखेरि त्यो संसारहरूले पनि भनिरहेको छ कि, तर हामी क्रिस्चियन परिवारमा बरु चाहिँ हाम्रो एकता छैन, प्रेम छैन, जेसुकै होस् के होइन, जेसुकै होस्, सासू ससुरालाई नन्द अमाजुलाई मतलबै छैन, यसलाई त जे हो नि हेला गरी हुन्छ, जेसुकै गरे। त्यो एउटा भिडियोमा आएको थियो नि त, श्रीमानले श्रीमतीलाई हेला गर्दै गर्दा त्यो बहिनी चाहिँ अगाडि भएर कसरी सम्झाइरहेको थियो क्या, आफ्नो आमालाई भनिरहेको थियो कि मैले तपाईँको सही ठाउँमा सापत दिने हो होइन, तपाईँको पनि यो गल्ती छ, भाउजूको पनि यो गल्ती छ, यसरी हामी गल्तीलाई सँगै बग्दाखेरि औँलाइदियो भने सुधार गर्ने पक्ष हुन्छ नि त होइन। त्यो भयो भने परिवार एकतामा आउँछ कि। अनि दाजुलाई पनि भनेको थियो, त्यो तपाईँ चाहिँ दुनियाँ केटीसँग बोल्ने, केटीसँग लगाएर होटलमा लाने, अनि अहिले भाउजूलाई चाहिँ यसरी दुःख दिने, अभावमा राख्ने, छोराछोरीको वास्ता तपाईँहरूले गर्दाखेरि छोराछोरी हेर्नुहोस् त कस्तो असर परिसक्यो भनिरहेको थियो। भनेपछि हामी त झन् को त स्वर्गका नागरिक हौँ, हामीले मिलाउनु पर्दछ। कोहीले गल्ती गरेको छ भने गल्ती हो भन्न जान्नुपर्छ के, यो गल्ती हो, कहिले पनि गल्तीले तपाईँले सपोर्ट नदिनुहोस्, ताकि तपाईँले होइन। मैले भुन्ती सिरियल हेरेको थिएँ नि त, हेर्दै गर्दा कहिलेकाहीँ आउँछ के त्यहाँ भुन्तीलाई त्यसको सासूले के गर्नुहुन्छ, भर्याङबाट तेल लाएर लडाइदिएर आफू पनि लडेर के हुन्छ, आफूले खनेको खाल्टोमा आफै खस्छ क्या एक दिन भनेपछि। अनि छोराको अगाडि पुरा नाटक पार्छ, यो आफै गल्ती के, मलाई पनि उल्टाएर मलाई मार्न लागेको थियो भन्छ नि। पछि त सत्य थाहा भयो, जब सत्य थाहा भयो अनि त्यसको बहिनीले पनि के गरेको छ, फेरि आमालाई सपोर्ट गरेको छ, भाउजूलाई हेला गरेको छ। भनेपछि यो एउटा म्यासेज हो के, हामीले हेर्छौँ संसारको कुरा नहेरौँ त कुनै कुराले हामीलाई यस्तो राम्रो म्यासेज दिएको हुन्छ के होइन। त्यो भनेको के हो भन्दाखेरि हामी सबै एकतामा हुनुपर्छ परिवारहरू, नन्द अमाजु देउरानी जेठानी सासू ससुरा होइन, आमा बुवा सबै एउटै हो भन्ने हामी जान्नुपर्दछ। यदि मेरो आमा बुवाले नि गल्ती कुरा भन्दछ भने यो गल्ती हो भन्न हामी सुधार गर्नुपर्छ।
अनि गल्ती कुरालाई भनिदिन्छ भने नि हो गल्ती भनेर हामीले महसुस गर्नुपर्छ, अनि बल्ल हामी सुध्रिन्छौँ के, अनि परिवारहरू मेलमिलापमा आउँछ। यो हाम्रो हातको कुरा हो। त्यसैले हेर्नुहोस् विश्वासीहरू, आजदेखि तपाईँले गल्तीलाई नि कहिल्यै पनि ढाकछोप नगर्नुहोस्। अस्ति नै दिलबहादुर मामाले भन्नुहुन्थ्यो रे, एउटाले गल्ती गर्यो मानाले छोप्यो रे, मानाले छोपेर भएन पाथीले छोप्यो रे, पाथीले छोपेर दालोले छोप्यो रे, दालोले छोपेर राङ्गेले छोपेर के के पछि त्यो छोप्दै जाँदाखेरि ठुलो भयङ्कर रूप लियो रे, होइन भन्नुभएको थियो। यस्ता कुरा हामी बुझ्छौँ भनेको नि सानो गल्तीलाई नि तपाईँले ढोक्नुभयो के, गल्तीमा साथ दिनुभयो। त्यही भएर म त मेरो बाबुआमा होस् मेरो जोसुकै होस् गल्ती गर्छ भने गल्ती कुरालाई म कहिल्यै पनि सपोर्ट गर्दैन। मेरो श्रीमानै होस् मैले विरुद्ध हुन्छु कि म यो गल्ती हो, यो सुधार गर्नुपर्दछ। मेरो दिदी होस्, मेरा छोराछोरी जोसुकै होस्, मेरा दाजु हुन्, मेरा बा आमा हुन्, जोसुकै होस्, किन कसैलाई अत्याचार गरेको छ भने, कसैले गल्ती कुरा गरेको छ भने कहिले पनि म सपोर्ट गर्दैन। हेर्नुहोस्, किनभने परमेश्वरले पछि हाम्रो न्याय लिनुहुन्छ, हेर्ने परमेश्वर हुनुहुन्छ, साँचो झुटो छुट्याउने परमेश्वर हुनुहुन्छ। त्यसैले हेर्नुहोस्, आजदेखि तपाईँ घन्टा र झ्याली जस्तो हुन छोडिदिनुहोस्, बन्द गर्नुहोस् यो बोलीहरू। अब तपाईँ नम्र हुनुहोस्, शान्त हुनुहोस्, ताकि तपाईँको कुरा अरूले भनिदियोस्। एउटा गवाई मैले सुन्दै थिएँ, जुन गवाई चाहिँ एकजना विश्वासी रहेछ, विश्वासी चर्च जाने बेलामा रिक्सामा चढेछ। अनि रिक्सामा चढ्दै गर्दाखेरि नि त्यो रिक्सावालेले 10 रुपियाँ भाडा अलि बढी दिनुहोस् भन्दै गर्दा 10 रुपियाँ भाडामा किचकिच गरेछ के, यति दिन्छु म दिँदैन भनेछ, किचकिच गरेछ, पुरा झगडै भएछ परेछ। अनि पछि सुसमाचार सुनाउने क्रममा अथवा त्यो रिक्सावाले पनि पछि विश्वास गर्यो, चर्च जाँदै गर्दा त त्यो व्यक्तिलाई भेट्यो, फ्याट्ट एउटा विश्वासी भएर पनि 10 रुपियाँमा तैँले किचकिच गरेको थिइस्, कति ठुलो तैँले झगडा ल्याएको थिइस्, तैँले के गर्दैन, म त बरु मान्न तयार छैन। परमेश्वरमा मान्ने, परमेश्वरमा विश्वास गर्ने मान्छेहरू, क्रिस्चियन व्यक्तिहरू यस्ता हुन्छन् भने मलाई यो धर्म मान्नु छैन भनेर भन्यो अरे क्या त्यसले। भनेपछि हेर्नुहोस् त हामी अवस्था कस्तो छ। 10 रुपियाँभन्दा बरु 5 रुपियाँ थपेर 15 रुपियाँ दिएको भए कति आशिष हुन्थ्यो होइन। त्यही भएर हामी त यही अवस्थामा छौँ, किचकिच गर्छौँ क्या कुनै कुरामा पनि। त्यही भएर किचकिच गर्नु, गनगन गर्नु त्यो राम्रो होइन। के त यो झ्याली जस्तै घन्टा जस्तै हो भनिदिन्छु। आज पवित्र आत्माले तपाईँ र मलाई यो कुरा सिकाउनु हुनुहुन्छ। तपाईँ र म यस्तै व्यक्ति भएको कारणले गर्दाखेरि यो वचन तपाईँ र मेरो सामु आएको छ। परमेश्वरले भन्नुहुन्छ, पवित्र आत्मा भन्नुहुन्छ कि हामी झ्याइ झ्याइ गरेको झ्याली जस्तो र घन्टा जस्तो नभइकन हाम्रो चाहिँ के गरोस् त, अरूले महिमा गरिदिएको प्रशंसा, फलानुको छोरा, फलानुको सासू, फलानुको व्यक्ति त कति राम्रो हो होइन, कति केयर गरेको, कति माया गरेको हो। त्यो व्यक्तिले भन्दाखेरि हाम्रो पनि गर्व होस् न, छाती चाहिँ यसरी खुलोस्। यो भन्दै गर्दा मानिसले त तपाईँ र मेरो प्रशंसा गरेको छ, गरेको छ, भोलि स्वर्गले पनि गर्नेछ। आमेन। स्वर्गले पनि प्रशंसा गर्ने व्यक्ति बन्नुहोस् भन्ने म यही चाहन्छु, यही तपाईँहरूलाई आग्रह गर्दछु है। अनि दुईमा भन्छन् कि मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। भने नि तपाईँसँग जेसुकै होस्, पास्टरले भन्दा यदि म पास्टर हो, मसँग सबै सबै गुणहरू मसँग छ, तर ममा प्रेम छैन भने, एकजना मण्डलीमा आउँछ, खाली खुट्टा आउँछ, जाडोको समयमा आउँछ, काम्दै आउँछ र मैले उसलाई हेर्न सकिनँ भने म केही होइन कि, किन ममा प्रेम छैन। खाली खुट्टा हिँड्दै गर्दाखेरि मेरो खुट्टा दुख्नु पर्यो, अरू खाली खुट्टा हिँड्छ भने मेरो खुट्टा दुख्नु पर्यो, अरू पानीमा भिजेर हिँडेको छ भने मलाई भिजेको अनुभव हुनु पर्यो। यो हो परमेश्वरको मान्छे, यो हो परमेश्वरले चाहेको व्यक्ति। जब मैले महसुस गर्छु नि, म कुनै यात्रामा जाँदै गर्दाखेरि म पानीले भिज्दै हिँड्दै गर्दाखेरि मलाई यही महसुस हुन्थ्यो भन्दै गर्दाखेरि मैले महसुस गर्छु भने हामी आँखा चिम्लेर अरूलाई सहायता गर्छौँ के है। थोक्रै अभावहरूसँग हामी झेलेका छौँ, कति कुराहरू हामीले नि होइन, कहिलेकाहीँ हामी यस्तो दुःखद परिस्थितिमा गएको, हामीले खाने कहिलेकाहीँ चुइगम भन्छ नि होइन, चुइगम खाने पैसा नहुँदाखेरि बाटोमा फालेको नि धोएर खाने मान्छे हामी हो नि त। त्यो अवस्थाबाट म आएको छु भने अरू यो नानीहरूलाई त्यो खाने इच्छा छ भने मसँग अहिले छ भने दिन सक्नुपर्छ के है। मेरो घरैनीले भन्थ्यो कि मलाई होइन, उसले एउटा सधैँ कुरा गर्थ्यौँ, किनभने हामीलाई नि पहिला पहिला संसारको चाड त सबैभन्दा ठुलो दसैँ लाग्छ नि। दसैँमा चाहिँ नयाँ लुगा लाउने, मिठो खाने भन्छ नि, तर हामीले कहिल्यै पनि राम्रो लुगा, नयाँ लुगा लाउन पाउँथेनौँ। नयाँ ड्रेस भनेको जहाँ जाँदा पनि ड्रेस लगाएर हिँडेको अनुभव छ क्या त्यो हामीलाई। त्यो अनुभव त्यो मैले खट्केको छु भने नि, मैले यस्तो लगाउन इच्छा थियो भनेपछि नि अहिलेको मेरो मण्डलीका नानीहरूले लगाउन पाएको छैन, त्यो मैले दिन सक्नु नि, त्यो प्रेम हो। हेर्नुहोस्, किन त्यो बेलामा मैले यो दुःख काटेको थिएँ। अनि हाम्रो भरानीले भन्दै थियो त्यो अवस्थामा हामीसँग केही नहुने बेलामा हामी कहीँ जाँदाखेरि होइन, मेलामा जाँदा, बजारमा जाँदा नि त्यही स्कुलको ड्रेस लगाएर जाँदाखेरि त्यो अनुभव थाहा छ। त्यही भएर मैले मेरो भाइ बहिनीहरूलाई कपडा किन भनेर पैसा हालिदिएको छु भनेर भन्थ्यो कि। भनेपछि त हामीले के हो त, जब हामी कमाउनु हुन्छ, केही सक्षम हुन्छौँ भने नहुनेहरूलाई हामीले सहायता गर्नुपर्दछ कि। आफू मै खाउँ मैला होइन, मसँग एउटा दुई जोर छ भने एक जोर दिन सक्नु ठुलो आशिष हो नि त, होइन? कस्तो लगाउन मन लागेको हुन्छ त्यसलाई, अनि दिँदै गर्दा कति कति खुसी भएर लगाउँछ भने त्यो हामीलाई आशिष हुन्छ। यो कुरा फेरि हामीले दियौँ, मैले आज दित्नालाई एउटा जुत्ता दिएँ नि भन्नै पर्दैन क्या। भोलि दित्नाले चाहिँ साथीहरूसँग जान्छ, यो जुत्ता कसले दिएको भन्दाखेरि पास्टरनी आमाले दिएको भन्छ, होइन फलानुले भन्छ यो कसले दिएको भन्छ, पास्टरनी आमाले दिएको भन्दै गर्दा मैले भन्नु पर्यो र पर्दैन नि त। फेरि मैले साँच्चै दिएको पनि छु यहाँ दित्नालाई, होइन दित्न अरूलाई पनि, किन दिएको कुरा हामीलाई भन्नुलाई लाज मान्नु हुँदैन, उदाहरणको रूपमा है। त्यही भएर मैले भन्छु तपाईँहरूसँग हरेक हुनेसँग नहुनेलाई दिनुहोस्, ताकि अरूलाई उत्साह होस्, खुसी होस्, आनन्द मिलोस्। अनि यहाँ यही भन्नुहुन्छ कि तिमीसँग सबै गर्ने शक्ति होला, तिमी एउटा डाक्टर होला, इन्जिनियर होला, पाइलट होला, तिमी करोडौँको मालिक होला, अरबौँको मालिक होला, तर पनि तिमीले अरूलाई दिन सक्दैनौ भने, तिमीसँग प्रेम छैन भने तिमी केही पनि होइनौ। तिमी नि त्यो गरिबी भन्दा पनि तल जुट्टे झाम्टे व्यक्ति हौ भनेर हामीलाई पावलले भन्दैछन् है। पावलले जहिले पनि हामीलाई के छ, पावल पनि विद्वान थिए, पढेका व्यक्ति पनि थिए, धनी पनि थिए। अनि हेर्नुहोस् है, हामीले कहिलेकाहीँ परमेश्वरलाई आदर गर्नुपर्छ, उहाँलाई आदर गर्दै गर्दा हामीलाई आशिष दिनुहुन्छ भन्दै गर्दाखेरि कतिजनाले त मैले पाउँछु कि, मैले 100 रुपियाँ आज दशांश हालेँ भने 1000 रुपियाँ पाउँछु कि भन्ने आशले हाल्छ। जसले यो आशले हाल्छ नि त्यसले कहिल्यै पनि पाउँदैन। जसले नि 1000 रुपियाँ आज कमायो भने 100 रुपियाँ त मेरो परमेश्वरलाई दिने मेरो भाग हो, उहाँलाई आदर गर्नु हो भनेर हामी दिन्छौँ भने आदर गरेर हालेको कुराले हामी आशिष पाउने हो। अनि यहाँ पनि हाल या नहाल है, यहाँ के गर्छ, फोर्स गरेको छैन के, तैँले हाल्नै पर्छ, यति कमाइ गरेको थिइस् किन दिएनस् भनेर कान निमत्न पनि आउनु हुँदैन के है, आउनु हुँदैन। तर परमेश्वरले हेर्नुहुन्छ। यदि तपाईँ र म प्रेमिलो मानिस हो भने परमेश्वरलाई आदर गर्दछ, जुन आदरले चाहिँ हामीलाई आनन्द हुन्छ, शान्ति मिल्दछ है। मैले सधैँ भन्छु कि हामी धेरै हुनेले धेरै कुराले आदर गर्छौँ भने थोरै हुनेले थोरैबाट आदर गर्नुपर्दछ। जवान सङ्गतिमा मैले हरेकलाई गर्छु। विद्यार्थीले भन्दा मैले कहाँबाट आदर गर्नु त प्रभुलाई, होइन? मैले भन्नु यहाँ वचनमा त छ, तर पनि मैले सधैँ उनीहरूलाई सिकाएको हुन्छु कि तिमीहरूलाई खाजा खान दिएको छ भने 20 रुपियाँ दिएको छ भने 10 रुपियाँ खाऊ, 10 रुपियाँबाट परमेश्वरलाई आदर गर, भेटिहाल, त्यहाँबाट इनाम चाहिँ नि पाउने भोलि हो, आजको भोलि पाउँदैन। आजको भोलि मकै रोपेर हामीले फल खान पाउँदैन, महिनौ महिना कुर्नुपर्छ भनेपछि हामीलाई त्यसरी नै हो है। त्यही भएर हामी यहाँनिर धेरै कुरा बुझ्नु छ। परमेश्वरको राज्यमा नि सजिलो छैन भन्छ के, साँघुरो ढोका भन्छ। हामीले घरेलु सङ्गति पनि हेर्दै थियौँ, साँघुरो ढोका भनेको यही हो क्या, गाह्रो हुन्छ नि त। 1000 रुपियाँ कमाइ गर्यो, 100 रुपियाँ दशांश चढायो, भेटिहाल्यो, 900 बाँकी रहन्छ, त्यहीबाट फेरि आधार भेटी छुट्याऊ, आफ्नो इच्छा अनुसार नि त, घर घर चाहिँ चलाऊ, आफ्नो चलाऊ, गाह्रो हुन्छ नि त। हो कि होइन? त्यो 100 रुपियाँ त म त संसारमा भए त मजाले अरू चलाउँथेँ भन्छ, तर त्यहाँ त आशिष चाहिँ लुकेको हुन्छ। त्यो 100 रुपियाँ छुट्याउँदै गर्दा चाहिँ हामीले नदेखिने अनगिन्ती आशिष चाहिँ त्यहाँभित्र हुन्छ। त्यही भएर हामी सिक्नुपर्छ, आदरका कुराहरू हामी जान्नुपर्दछ, बाइबलमा हामी चल्नुपर्छ। यदि हामी बाइबल मान्ने व्यक्ति हो भने है, बाइबल हामी सुन्छौँ, परमेश्वरलाई हामी विश्वास गर्दछौँ भने यो कुरा पनि फलो गर्नुहोस्, हो कि होइन भने जाँच गर भन्छ। मलाकी 3:8-12 पढ्नुहोस् कि मलाई जाँचेर हेर भन्ने परमेश्वर हामीले पाएका छौँ। जाँचेर हेर भन्ने कोही व्यक्ति हामीले पाएका थिएन, तर हामीले पाएका छौँ।
ए जाँचेर हेर भन्दै गर्दाखेरि के त मैले अघि नै भने नि, प्रेम गर्ने मान्छेले चाहिँ दिन्छ अनि जाँच्न पनि जाँच्छ, त्यसले प्रशस्त रूपमा पाउँदछ है। अनि परमेश्वर गरिबी भएर खान नपाएर अभावमा जिएर फेरि भनेको होइन नि, फेरि तपाईँ र मेरो उन्नतिको निम्ति, तपाईँ र मेरै होइन विकासको निम्ति उहाँले भन्नुभएको छ। हामी जे कुराको दशांश दिन्छौँ, जे कुराले आदर गर्दछौँ भने परमेश्वरले नै हामीलाई त्यही अनुसारको आदरको योग्य व्यक्ति बनाउनुहुन्छ। आमेन। किन प्रेमिलो मानिसले मात्र यो काम गर्न सक्छ। त्यही भएर आजदेखि प्रेमिलो मान्छे बन्नुहोस्। हाम्रा मण्डलीका हरेक व्यक्तिहरू जो सक्षम छ त्यसले चाहिँ असक्षम व्यक्तिलाई हेरोस्, विद्यार्थीलाई हेरोस् होइन, ताकि उनीहरूसँग भेटिहाल्ने पैसा पनि हुँदैन के, काम गरिदिएर माथि दिन्छु भन्ने होइन के। परमेश्वरमा भक्ति हुन्छ भने आज त तिमीसँग भेटिहाल्ने छैन होला नानी, ल भेटिहाल, हेर त कति खुसी हुन्छ, आमा आज मसँग भेटिहाल्ने पैसा थिएन, फलानुले 10 रुपियाँ दियो भने 10 रुपियाँमा पनि ऊ धेरै खुसी हुन्छ कि। विद्यार्थीसँग हुँदैन नि त, कमाइ गर्न कता जाओस्, दिने भनेको आमा बाबुले हो, बाबा बाबु आमाले अनि हामीले हो के। दिँदै गर्दाखेरि उसको खुसी भनेको होइन, धेरैचोटि मैले अरूको खुसी हेरेको छु क्या, दिँदै गर्दाखेरि जे कुरा दिएको छु नि उनीहरूले खुसी पाएको देख्दाखेरि मलाई छुट्टै अनुभव हुन्छ। यो अनुभव तपाईँहरूले लिनुहोस् भन्ने म चाहन्छु के है, चाहन्छु। यहाँ हिजो हाम्रो नानी आएको छन्, यिनी हेर्दाखेरि यति ठुलो छन् तर उनलाई चाहिँ पढाएको रहेनछन् के, स्कुलमा नपठाएको होइन, उनी चाहिँ चर्चमा पनि गएको रहेछन् पहिला। बुझ्नु पर्यो नि यस्ता अवस्था होइन। त्यो कुरा चाहिँ मैले खोलेँ। आउँदै गर्दाखेरि नयाँ व्यक्ति भेट्नुभयो भने कुरा गर्नुहोस् न, एकछिन समय निकाल्नुहोस्, कति राम्रो आमा हुनुहुँदो रहेछ, कति राम्रो बजु हुनुहुँदो रहेछ, मेरो बारेमा यति धेरै वास्ता गर्ने, उहाँले त मलाई कति धेरै वास्ता गर्नुभयो नि, म त फेरि त्यो ठाउँमा जान मन लाग्यो नि। हेर्नुहोस् के त्यो बेलामा है, यस्ता व्यक्तिहरू परमेश्वरले ल्याउनुहुन्छ। अनि उनीसँग कुरा गर्दै गर्दाखेरि धेरै कुराहरू मैले बुझ्ने अवसर पाएँ होइन। पढ्दै गर्दाखेरि 6-7 कक्षामा पढ्ने नानी छन् तर उनले चाहिँ पढ्न पाएको छैन। यी कुरा हामीले हेरिदियौँ भने होइन, कसैले पढाउने होइन, यहाँ पढ्ने अवसर उसले पायो भने त भोलि त केही गर्छ नि। पढेर जाँदै गर्दा ठुलो मान्छे हुँदै गर्दाखेरि जसले पढाइदिएको छ नि त्यो व्यक्तिलाई कहिले पनि भुल्दैन नि। मलाई त फलानुले सपोर्ट गर्दा यो ठाउँमा पुगेको, त्यो जुन अवस्थामा जाओस्, करोडपति होस् अथवा जुन संसारमा जाओस्, तर कहिले पनि भुल्दैन। तपाईँले आज गरेको कुनै सानो सहयोगले नि कुनै मानिसको ठुलो उपकार बन्न सक्छ कि है। त्यसैले यहाँ हामीलाई भनेको छ कि हामीले झ्याइ झ्याइ गर्ने झ्याली पिट्नु पनि पर्दैन। हेर्नुहोस् है, मैले आज त उनको नाम कल्पना रहेछ, उनलाई मैले 100 रुपियाँ दिएँ नि भन्नै पर्दैन। आज तपाईँले दिएको 100 रुपियाँले, तपाईँले दिएको 10 रुपियाँले नि परमेश्वर पनि खुसी हुनुहुन्छ र उनले गर्ने अरूलाई भन्दै गर्दा मलाई फलानुले यसरी दिनुभएको थियो, चर्चमा जाँदाखेरि फलानु बोजूले यसरी दिनुभएको थियो भनेर तपाईँको नि महिमा हुने काम उनले गर्नेछन् कि है। कुन अवस्थामा कुन संसारमा हामी जिराखेका छौँ हेर्नुहोस् है। है। त्यही भएर यस्ता व्यक्तिहरू हाम्रो वरिपरि धेरै हुनुहुन्छ, तर हामीले देख्न सकेको छैन। तर प्रभुले हाम्रो निम्ति ल्याउनुहुन्छ होइन। जब ल्याउनुहुन्छ उनलाई हामीले के गर्नेछौँ? सहाय बोलीमा, सहायतामा होइन, तिमी राम्रो व्यक्ति हो, तिमीले गर्न सक्छौ भनेर हुन्छ, दिएर हुनसक्छ। दिनेले दिएर गरोस्, नदिनेले उत्साहले भए नि गरोस् के, त्यो साथ हो नि त। सकारात्मक कुरा बोलिदियो भने पनि त्यो प्रेम हो। हेर्नुहोस् है। हेर आज तपाईँलाई मैले भनेको छु, दुई व्यक्ति परमेश्वरले तपाईँलाई मलाई देखाउनु भएको छ, एउटा प्रेम बिनाको मान्छे, एउटा प्रेमिलो मान्छे। आज तपाईँ मण्डलीबाट प्रेमिलो मानिस भएर जानुहोस्। प्रेमिलो मानिस भएर तपाईँ फर्किनु भएको परमेश्वर चाहनुहुन्छ। प्रेमिलो मानिस भनेको यो नानीलाई हेर्दै गर्दाखेरि उनको कति इच्छा होला खाने, कुन कुन लगाउने इच्छा होला होइन, त्यो इच्छाहरू, उनको इच्छाहरू बुझ्न सक्नु नै प्रेमिलो मानिस हो। अनि 3 नम्बरमा भन्नुहुन्छ, 3मा, यसैको 3मा, यदि मैले सारा सम्पत्ति बाँडी दिए र मेरो शरीर जलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। तपाईँले जिन्दगीभर कमाउनु भएको है, सारा सम्पत्ति तपाईँसँग छ, करोडौँ पैसा छ, तपाईँले बाँडी दिनुभयो, तपाईँ अब मर्नुभयो र पनि तपाईँ अब है लानको निम्ति, जलाउनको निम्ति तपाईँले यो शरीर पनि दिनुभयो, दानमा दिनुभयो के, तर पनि तपाईँसँग प्रेम छैन भने नि तपाईँ केहीको होइन भनेर बाइबलले भन्छ। हेर्नुहोस् है, कस्तो व्यक्ति हामी हुँदै रहेछौँ। जो मान्छे अहिले प्रेम प्रेमिलो छैन, त्यसैको घरबारहरू टुटेको छ, त्यसैको सम्बन्धमा तितोपनहरू आएको छ, खल्लोपनहरू आएको छ, त्यही परिवारहरू अहिले तितर बितर भएको छ। त्यसैले तपाईँहरू प्रेमिलो मानिस भएको परमेश्वर चाहनुहुन्छ। तपाईँसँग अरब होला, करदौ होला, तर पनि तपाईँमा प्रेम छैन भने प्रेम नभएपछि के गर्ने के? प्रेम भयो भने अरूलाई दिन मन लाग्छ। हामीसँग प्रेम छ भने मैले त्यो नानीको अवस्था बुझ्न सक्छु, अर्को दित्नाको अवस्था बुझ्न सक्छु, होइन? मलाई ट्युसन पढ्दैछु, मलाई ट्युसन फी छैन, कहाँबाट होला भन्दै गर्दाखेरि, हामी बोल्दै गर्दाखेरि दिन सक्यौँ भने पनि के हो त? उनको हृदय बुझेको हामी प्रेमिलो मानिस हौँ। हामीसँग हुन्छ, बाकसमा हुन्छ, गोजीमा हुन्छ, हामीले दिन सकेको हुन्छ। यो त मेरै निम्ति हो भनेर यसरी अठ्याएर राखेको हुन्छ। संसारले जो भन्छ नि, जति मुठी बाँध्यो उति माथि बाँधिन्छ, जति मुठी खोल्यौ नि उति खोलिन्छ। संसारको मान्छेले जानेको छ भने तपाईँ र म परमेश्वरको वचन सुनेको बुझेको मान्छेले अझै पनि बुझ्दैनौ भने तपाईँ र म अन्धा हो, तपाईँ र म अझै पनि संसारमै छौँ है, संसारमै छौँ। मैले धेरै पास्टर बाहरूको सुनेको छु भन्दा भोलि पास्टर बाको मैले सुन्दै गर्दाखेरि उहाँले भन्नुभएको थियो, दुईजना नानीहरूलाई मैले पढाइदिएको छु होइन, उनीहरूको अब बोर्डिङ स्कुलमा, हामीलाई त झन् सरकारी स्कुल हो, त्यति धेरै तिर्नु नि पर्दैन, कपी अनि कलम अनि त्यसपछि ड्रेस किनिदिएपछि पुगिहाल्छ, सजिलो छ। 12सम्म पढाइ फेरि होइन, 12मा हो त्यही थोरै हामी दिनुपर्ने। अनि गर्दै गर्दै यो मैले दिएको छु, पुरै फिसहरू तिर्दिएको छु, सबै कुरा गरिदिएको छु, पढाइदिएको छु, मैले पाउने आशा नै, तर मैले पढाइदिएको चाहिँ यो मैले गरेको लगानी चाहिँ भोलि मेरो छोराछोरीको निम्ति, नाति नातिनाको निम्ति चाहिँ आशिष हुनेछ। आज तपाईँले कसैलाई पढाइदिनु भयो भने भोलि तपाईँको छोराछोरीहरूलाई पढाइदिने व्यक्तिहरूको निस्कनेछन्। आमेन। यही हो फल भनेको, यही हो आशिष भनेको। त्यही भएर तपाईँ अब कस्तो व्यक्ति बने नि, अब तपाईँले रोज्नुहोस्। तपाईँ मण्डलीमा आएर ऊ र ऊ गरेर समस्याहरू मात्रै देखाउने व्यक्ति होइन कि मनका कुरा बुझिदिने होइन, सङ्गतिमा डोराइदिने व्यक्ति पनि ठुलो असल हो के। मण्डलीमा आउनको निम्ति उत्साह दिने व्यक्ति पनि असल हो। त्यसैले परमेश्वर चाहनुहुन्छ तपाईँ सबैजना प्रेमिलो बनेको, असल बनेको। अनि येशू प्रभुले आफ्नो चारवटा सुसमाचारको पत्रमा सबैभन्दा धेरै चाहिँ हामीलाई प्रेमिलो बन भनेर सिकाउनु भएको छ, प्रेम गर्न सिकाउनु भएको छ। छिमेकीलाई आफूलाई झैँ प्रेम गर होइन, अनि सराप्नेहरूलाई आशीर्वाद दियो भन्ने ठुलो कुरा हो, सानो कुरा हो र? सराप्नेलाई आशीर्वाद दिन सक्छ कसैले? तैँले सराप्छस् भने, तैँले दुईटा सराप्छस् भने म त 10वटा सराप दिन सक्छु तँलाई, मेरो मुख छैन र भन्न सक्ने व्यक्ति हामी नै होइन र। तर येशूले भन्नुहुन्छ सराप्नेलाई आशीर्वाद दियो। सराप्दै गर्दाखेरि तपाईँलाई कसैले गाली गर्दै गर्दछ, तपाईँको घरानामा आशिष मिलोस्, छोरा नातिहरूले थुप्रै आशिषहरू मार्गहरू खोलुन् भन्नुलाई त गाह्रो हुन्छ नि। तर यो गाह्रो भयो परे गाह्रो कुरालाई हामीले सहज तरिकाले लियौँ भने हाम्रो जीवन आशिषित जीवन हुनेछ। हेर्नुहोस् है, आजको वचनद्वारा तपाईँहरूलाई म यही उत्साह दिन चाहन्छु कि प्रेम बिनाको मानिस कस्तो हुने रहेछ भन्ने कुरा नि आज हामीले 1 कोरिन्थी 13 1देखि 3 सम्मको पदहरू पढेर हामी जान्न सक्यौँ। प्रेम बिनाको मान्छे कस्तो हुँदो रहेछ? झ्याइ झ्याइ होइन, हल्ला मचाउने घन्टा झ्याइ झ्याइ जस्तो झ्याली, अनि उसको कुनै पनि काम हुँदो रहेनछ, उनको अस्तित्व चाहिँ छैन के प्रेम नभएको मान्छेलाई। मरेर जानुभयो भने पनि बल्ल खायो, कस्तो थियो त घमण्डी, मै खाउ मै लाउ भन्ने त्यो स्वार्थी मरेर गयो ठिक्क पऱ्यो भन्छ। तर तपाईँ प्रेमिलो मान्छे हुनुहुन्छ, धेरैलाई सेवा गर्नुहुन्छ भने तपाईँलाई कहिल्यै भुल्न सक्दैन के। फलानुले त मलाई यति गर्नुभएको थियो, मरेर जानुभयो र पनि मैले उहाँलाई बिर्सन सक्दैन भन्ने हुन्छ। त्यही भएर त्यो व्यक्ति तपाईँ बन्नुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ है। परमेश्वर त अचम्मको काम गर्नुहुन्छ के। परमेश्वरले हामी आराधना पनि गर्छौँ, ज्ञानीहरूलाई शर्ममा पार्नलाई परमेश्वरले मूर्ख कुरा चुन्नुभयो रे भनेर आराधना गर्दछौँ। आदरणीय हाम्रो रोहित पास्टर बुवाले निकाल्नु भएको, गाउनु भएको गीतद्वारा होइन, शर्ममा पार्नलाई के त उहाँले कमजोर व्यक्तिहरूलाई छान्नुभयो रे। बाइबलमा सबै कमजोर व्यक्तिलाई छान्नु भएको छ। दाउद भेडा गोठालो थिए, जङ्गलमा भेडा चराउँथे, कसैले पनि चिन्दैन थियो। आफ्नै बाउले पनि परिचय दिँदाखेरि ए त एउटा गोठाले छ, त्यो चाहिँ जङ्गलमा छ भन्दै गर्थे। तर परमेश्वरले त्यही दाउदलाई चुन्नुभयो, भेडा गोठालेबाट राजा बनाउनु भयो है। योसेफलाई चाहिँ कैदी बनेको थिए, आफैले इन्कार गरेका थिए, आफ्नै दाजुभाइले कैदी बनाउन बाध्य बनाएका थिए। तर पनि परमेश्वरले नि उनलाई मिश्र देशको प्रधानमन्त्री बनाउनु भयो। थुप्रै व्यक्तिहरू बाइबलमा छन्। तपाईँको अवस्था अहिले यस्तै होला हैन? अहिलेको अवस्था एस्तर रानीको जस्तो अवस्था कल्पनाको होला, तर नआत्तिऊ। एस्तर रानी पनि टुकुरी थिइन्। मोर्दकैको घरमा मोर्दकैले उनलाई पालेका थिएन, तर पछि उनी रानी बने। परमेश्वरले तिमीलाई रानी बनाउन चुन्नु भएको छ। आमेन। हरेकलाई परमेश्वरले रानी बनाउन चुन्नु भएको छ। जब तिमीहरू रानी बन्दै गर्छौ त उपल्लो पोस्टमा जाँदै गर्दाखेरि तिमी आएको त्यो बाटोलाई, तिमी आएको त्यो ठाउँलाई, त्यो होइन स्टेटसलाई तपाईँले नभुल, त्यो अवस्थालाई नभुल, परमेश्वर भन्नुहुन्छ है। त्यही भएर हेर्नुहोस्, आज तपाईँ कस्तो मान्छे बन्ने भन्नुहोस्, डिसाइड गर्नुहोस्, प्रतिबद्धता गर्नुहोस् आफूले आफूलाई, म आजदेखि प्रेमिलो मान्छे बन्नेछु या प्रेम बिनाको मानिस बन्नेछु। जब तपाईँ प्रेमिलो मानिस बन्नुहुनेछ, तपाईँलाई सबैले चिन्नेछ, तपाईँ प्रख्यात हुनुहुनेछ, परमेश्वरले तपाईँलाई उच्च स्थानमा राख्नुहुनेछ, त्यो व्यक्ति बनाउनुहुनेछ। जब तपाईँ प्रेम बिनाको मान्छे बन्नुहुन्छ, तपाईँलाई कसैले पनि चिन्दैन, नालीको किराले पनि चिन्दैन, खान्छ हिँड्छ सकिन्छ है। त्यही भएर आजको वचनद्वारा म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि आजको यो वचनद्वारा तपाईँहरू चाहिँ प्रेम बिनाको होइन, प्रेमिलो मानिस हुनुभएको होस्। आमेन। हुन्छ, आजको वचन यति नै। सबैजनालाई जय मसीह।